सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। बुद्ध जयन्ती भन्ने सन्दर्भबाट सुरु गरौँ अहिलेको पहिलो समाचार। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2567औं बुद्ध जयन्ती आज मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिएका बुद्धको पूजा आराधना एवं प्रवचन गरी बुद्ध जयन्ती मनाइँदैछ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याइएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकोले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। यस वर्षको पहिलो चन्द्रग्रहण आज लाग्दैछ, तर आज लाग्ने चन्द्रग्रहण नेपालबाट भने नदेखिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अनुसार चन्द्रग्रहणको छाया नेपालबाट नदेखिने भएकाले बार्न पर्दैन। नेपाली आकाशमा चन्द्रोदय हुनु अघि नै मोक्ष हुने भएकोले सग्ने छाया अर्थात् पृथ्वीको छायाको कालो भाग देख्न नसकिने समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आउँछ र चन्द्रमा पृथ्वीको छाया पर्छ। यसलाई नै चन्द्रग्रहण भनिने खगोलविदले बताउँछन्। आम्दानी भन्दा पनि खर्च धेरै भएपछि नेपाल सरकार गहिरो वित्तीय असन्तुलनमा धकेलिएको छ भने खर्च गर्नलाई रकम अपुग भएपछि सरकारले नियमित दायित्वको रकम समेत कटौती गरिरहेको छ। विनियोजन ऐन बमोजिम चालु आर्थिक वर्षमा स्थानीय र प्रदेश सरकारलाई अन्तिम किस्तामा पठाउनु पर्ने रकम मध्ये आधा मात्रै पठाउन अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालयलाई पत्राचार गरेको छ। मन्त्री परिषदको वैशाख 12 गतेको निर्णय अनुसार अनुदान रकम कटौती गरिएको अर्थ मन्त्रालयको पत्रमा उल्लेख छ। संघीय सरकारले खातामा पैसा रितिएपछि प्रदेश र स्थानीय तहमा जाने अनुदान रकमलाई आधाले घटाएको छ। समग्र देश आर्थिक संकटको सामना गरिरहँदा मधेस प्रदेश सरकारले भने विगत 4 वर्षमा अर्बौं रकम अनावश्यक रूपले खर्च गरेको छ। मधेस प्रदेश सरकारले विगत 4 वर्षमा 77 अर्ब 85 करोड 547 रुपैयाँ खर्च गरेको हो। मधेस सरकारले 2075-76 मा 15 अर्ब 9 करोड 23 लाख 74 हजार 127, 2076-77 मा 17 अर्ब 95 करोड 13 लाख 79 हजार 488, 2077-78 मा 22 अर्ब 54 करोड 58 लाख 3221 र 2078-79 मा 22 अर्ब 26 करोड 4 लाख 23 हजार 411 रुपैयाँ खर्चेको छ। धनुषा प्रहरीले 10.5 किलो गाँजासहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ गर्नेमा सर्लाहीको हरिवा नगरपालिका 3 बस्ने 31 वर्षीय फेकन शाह, सोही ठाउँ बस्ने 21 वर्षीय सन्तोष दास, धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 1 बस्ने 26 वर्षीय अमित कुमार यादव र सोही ठाउँ बस्ने 22 वर्षीय रविन कुमार यादव रहेका छन्। शुक्रबार बिहान 10:30 बजे धनुषाको मिथिला नगरपालिका वडा नम्बर 10 लालगढ स्थित बौवा होटल अगाडि पूर्व पश्चिम लोकमार्गबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। इलाका प्रहरी कार्यालय ढल्के बर लागू औषध ब्युरो जनकपुर धामबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको डीएसपी गौतमले बताए। विशेष सूचनाको आधारमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मोटरसाइकल रोकेर चेक जाँच गर्ने क्रममा प्लास्टिकको बोराभित्र लुकाई छिपाई ल्याइरहेको अवस्थामा गाँजासहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूलाई इलाका प्रहरी कार्यालय ढल्केबरमा ल्याएर थप अनुसन्धान कार्य भइरहेको धनुषा प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीमा कार्यरत रहेका नेपाल प्रहरीका नायब निरीक्षक सैलाई 50,000 नगद तथा 1.5 लाख रुपैयाँको चेकसहित पक्राउ परेको छ।
अख्तियारको टोलीले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा लेखापालका रूपमा कार्यरत सही विनोद विष्टलाई शुक्रबार दिउँसो काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ गरेको छ। अख्तियार स्रोतका अनुसार सही विष्ट घुस रकम बुझ्नकै लागि महोत्तरीबाट काठमाडौँ गएको देखिएको छ। महोत्तरी प्रहरीले 207 किलो अवैध लागू औषध गाँजा बरामद गरेको छ। जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 4 स्थित पूर्व पश्चिम लोकमार्गमा इलाका प्रहरी कार्यालय बर्दिवासबाट खटिएको प्रहरी टोलीले सो परिमाणको गाँजा बरामद गरेको हो। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको प्रदेश 202 001 च 0457 नम्बरको स्कर्पियो गाडी प्रहरी टोलीलाई देख्न साथ गाडी सोही स्थानमा छाडेर चालक फरार भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिए। स्कर्पियोलाई चेक जाँच गर्दा 5वटा सेतो प्लास्टिकको बोराभित्र रातो प्लास्टिकको सानो सानो पोकाबाट 207 किलो अवैध लागू औषध गाँजा फेला परेको डीएसपी गिरीले बताए। प्रहरीले गाडी र गाँजा नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय बर्दिवासमा राखिएको जनाएको छ। 2567औं बुद्ध जयन्तीका अवसरमा शुक्रबार देशभरका बौद्ध तीर्थस्थलमा दर्शनार्थीको घुइँचो लागेको छ। रूपन्देहीको लुम्बिनी, काठमाडौँको स्वयम्भू बौद्ध लगायत तीर्थस्थलमा बौद्ध अनुयायीको बिहानैदेखि घुइँचो लागेको हो। यस अवसरमा लुम्बिनी स्वयम्भू बौद्ध लगायत स्थलमा विविध कार्यक्रम आयोजना गरिएका छन्। स्वयम्भू परिसरमा रहेको आनन्द कुटी विहारमा बुद्धको अष्टु धातु दर्शनका लागि राखिएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती पर्व आज भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतमको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। ईसापूर्व 563 अर्थात् आजभन्दा 2567 वर्ष अघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व शुक्रबार देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको यस विषयमा अनुसन्धान गरिरहनुभएका कीर्ति कुमार डुमी राईले जानकारी दिनुभयो। गर्मी बढ्ने भएकाले यो समुदाय बेसीबाट लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। नदीमा माछा पनि गर्मीबाट बच्न बेसीको नदीबाट लेकतिर लाग्छन् भन्ने भनाइ छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बाली भित्राएर जाडो छल्न बेसी झरेकाहरू आजदेखि उँभो लाग्छन्। उँभोको अर्थ खेतीपाती राम्रो होस्, धेरै होस्, उन्नति होस् भन्ने पनि रहेको उहाँले सुनाउनुभयो। यस पर्वका अवसरमा चण्डी नाच नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। पूर्वी नेपालमा ब्राह्मण र क्षेत्री समुदायले पनि प्रकृति पूजाको कर्म भन्ने गरेका छन्। किराँत समुदायमा पनि एक थरीले उभौली पर्व उत्तरायण सुरु हुने दिन माघ 1 गते नै मनाउने गर्छन्। उधौली भने दक्षिणायन सुरु हुने दिन पारेर साउन 1 गते मनाउँछन्। यस समुदायले उभौली वैशाख शुक्ल पूर्णिमा र उधौली पर्व मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन मनाउँछन्। यो पर्व किराँत राई समुदायको महत्त्वपूर्ण पर्व हो।
नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले यही वैशाख 26 गते सचिवालय बैठक बोलाएको जानकारी दिनुभयो। उहाँका अनुसार ललितपुर स्थित पार्टी मुख्यालयमा बस्ने सचिवालय बैठकले आगामी केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्नेछ। एमालेको केन्द्रीय कमिटी बैठक झापामा यही वैशाख 28 गते 30 गतेसम्म बस्दैछ। गत मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि एमालेको केन्द्रीय कमिटी बैठक पहिलो पटक बस्दैछ। सङ्खुवा सभामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा घाइते भएका मध्ये एकजना मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले दिएको जानकारी अनुसार दुर्घटनामा परेर गम्भीर घाइते भएका स्थानीय भविन गुरुङको मृत्यु भएको हो। यसैगरी दुर्घटनामा परेर हेलिकप्टरका क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापा र विद्युतीय प्राधिकरणका कर्मचारी विक्रम विश्वकर्मा घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। शुक्रबार माथिल्लो अरुण हाइड्रो पावरको सामान हटिया गोलाको छोङग्राङ भन्ने स्थानबाट लिएर उडेको सो हेलिकप्टर सङ्खुवा सभाको भोटखोला 4मा दुर्घटना भएको हो। हेलिकप्टरको पंख रुखमा ठोकिएर दुर्घटना भएको थियो।
होइन, यहाँ अब प्राथमिक उपचार हुँदैछ तुमलिङमा आर्मी ब्यारेकमा। उपचार हुँदैछ।
सिमरिकसँग कोअर्डिनेसन गरेर हुन्छ कि अथवा आर्मीको हेलिकप्टर पनि छ, अब चाहिँ यतै एरियामा छ।
नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले उपनिर्वाचनको परिणामबारे गम्भीर समीक्षा हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले शुक्रबार चितवनमा पत्रकारहरूसँगको कुराकानीमा उपनिर्वाचनमा हार बेहोर्नेको कारण केन्द्रीय समितिबाट खोजिनुपर्ने बताउनुभयो। उहाँले आफूहरूको लोकप्रियता खस्किँदै गएको हो कि भन्ने विषयमा गम्भीर समीक्षा जरुरी रहेको बताउनुभयो। पुराना पार्टीका लोकप्रियता खस्कँदै जाँदा नयाँ शक्तिहरूको उदयमान हुन सक्ने सम्भावना रहेको उहाँको भनाइ छ। अहिले पार्टीभित्रको असन्तुष्टि भनेको मन्त्रीमण्डल विस्तारमा देखिएको बताउनुभयो। कोशी प्रदेश नामाकरणको विरोध गर्दै उभौली पर्व मनाइएको छ। किराँत समुदायले मनाउने उभौली पर्व शुक्रबार देशभरका किराँत समुदायले मनाएका छन्। प्रकृति तथा भूमि पूजेर मनाइने यस पर्व देशभरका किराँत समुदायले प्रकृति र भूमि पूजा गरेर मनाएका हुन्। यद्यपि यस वर्ष भने पर्व मनाए सँगसँगै किराँत समुदायले कोशी प्रदेश नामाकरण गरेकोमा विरोध पनि जनाएको छ। काठमाडौँको बानेश्वरमा भेला भएका किराँती समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजागाजाहरू सहित प्रदेश नामाकरणको विरोध गरेका हुन्। सबैले आफ्नो सांस्कृतिक पोसाक सहित कोशी मुर्दाबाद लेखिएको प्लेकार्डलाई पनि प्रदर्शन गरेका थिए। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै किराँत राई याक्खाका अध्यक्ष जीवन राईले राज्यले आफूहरूको चाड र सांस्कृतिक पहिचानलाई बहिष्करणमा पारेकोले राज्यलाई खबरदारी गर्दै यस वर्षको उभौली पर्व मनाइएको बताउनुभयो। उहाँले संघीयताको मर्म विपरीत कोशी प्रदेश नामाकरण गरिएको भन्दै त्यसमा आफूहरू विगत 2 महिनादेखि आन्दोलित भएका कारण खुसी साथ उभौली पर्व मान्न नसकेको बताउनुभयो।
अथवा साकेला उभौली पर्व सानो हात्तीवन किराँत धार्मिक वनमा चाहिँ नियमित हाम्रो उभौली पूजा सकेर अहिले यो बानेश्वर हाइटमा चाहिँ हामी कोशी प्रदेश खारेजीको मागको साङ्केतिक आन्दोलन गर्नको लागि यहाँ उपस्थित भएका छौँ र यो ठाउँमा हाम्रो चारवटा किराँतजन्य संस्थाको सहभागी हुनेछ। किराँत राई याखा, किराँत याखुङ चुम्लुङ, किराँत सुनार सेवा समाज र किराँत याखा सुम्बाको चारैवटा संस्था चाहिँ आज यहाँ जम्मा भएर 1 नम्बर प्रदेशको नाम कोशी राखेकोमा विमति जनाएर त्यसैलाई चाहिँ पूर्ण नामकरण, पहिचानको आधारमा नामकरण हुनुपर्छ भन्ने माग लिएर हामी यो ठाउँमा उपस्थित भएका छौँ। अब यो हाम्रो मागलाई सरकारले, वर्तमान प्रदेश सरकार अथवा सङ्घीय सरकारले सम्बोधन गर्दैन भने यही 1 नम्बर प्रदेशको आन्दोलनले पहिचानसहितको पक्षधरलाई नेपाल अधिराज्यभरि नै नमुनाको लागि थारूहट, नेवा तामसालिङ, मगरात यो सबैतिर हामीलाई साथ दिने पहिचान पक्षधरहरूले साथ दिनेछन् र देशमा ठुलो आगो बल्नेछ। त्योभन्दा पहिला 1 नम्बर प्रदेशको मागलाई सरकारले तत्कालै सम्बोधन गरोस् भन्ने जोडदारको साथ।
कोशी प्रदेशको नाम परिवर्तन गरी प्राचीन सभ्यता, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक पहिचानको आधारमा पुनः नामाकरण गर्न उहाँले माग गर्नुभयो। अब आर्थिक समाचार। आयातकर्ताले सवारी साधन जाँचपास गराएर लगेपछि 1000 भन्दा बढी सवारी साधन वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आईसीपीमा थन्किएका छन्। बजारमा सवारी साधनको माग घटेको र ब्याङ्कहरूले समेत विलासिताको वस्तुमा पर्ने सवारी साधन खरिदमा ऋण लगानी रोकेसँगै आयातकर्ताले सवारी साधन जाँचपास गराएर नलग्दा आईसीपीमै सवारी साधन थन्किएका हुन्। आयात गरेका सवारी साधन व्यवसायीको सोरुम वा गोदाममा हुनुपर्नेमा महँगो मूल्यका सवारी साधन यही लामो समयसम्म थन्किँदा समस्या भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख डिल्लीराम पन्थीले जानकारी दिए। उनका अनुसार भारतबाट आयात भएर आएका साना र ठूला गरी 1909 वटा सवारी साधन भन्सारमै थन्किएको छ। आयात भएका कार जीप 629 वटा, बस 34 वटा, ट्रकका चेचिस 884 वटा, नयाँ चेचिस 386 र ट्र्याक्टर 10 गरी 1909 वटा सवारी साधन भन्सारमा थन्किएको प्रमुख पन्थीले बताए। भन्सारमा सवारी साधन थन्किनुको प्रमुख कारण राष्ट्रिय अर्थतन्त्रमा देखिएको मन्दी भएको प्रमुख पन्थीको भनाइ छ। आयातकर्तालाई गाडी छिटो लैजान र आईसीपीमा ठाउँ खाली गरिदिन आग्रह गर्दै आए पनि थोरै थोरै गरेर मात्र गाडी भन्सार जाँचबास गरेर लगिरहेको प्रमुख पन्थीले बताए। सरकारले विलासिताको वस्तु आयातमा रोक लगाएपछि वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलन समेत प्रभावित भएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2079-80 को 9.5 महिनाको अवधिमा लक्ष्यको 59.82% राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको 2079 साउनदेखि 2080 वैशाख 18 गतेसम्ममा 2 खर्ब 4 अर्ब 91 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा लक्ष्यको 59.82% अर्थात् 1 खर्ब 22 अर्ब 57 करोड रुपैयाँ राजस्व सङ्कलन भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी रामचन्द्र ढाकालले जानकारी दिए। सो भन्सार कार्यालयको चालु आर्थिक वर्ष 2079-80 मा 2 खर्ब 60 अर्ब 97 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य छ। चालु आर्थिक वर्षमा पनि लक्ष्य अनुसार राजस्व सङ्कलन हुने सम्भावना कम रहेको उनको भनाइ छ। समग्रमा आयात घट्नु, राजस्वमा बढी योगदान गर्ने वस्तुको आयातमा प्रतिबन्ध तथा एलसी खोल्नमा कडाई पनि गरिएकोले राजस्व सङ्कलन घटेको जनाएको छ। व्यवसायीको लगानी गर्ने क्षमतामा आएको कमीले सवारी साधन भन्सारमै थन्किएको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुर राज्यमा दुई समुदाय बीचको हिंसा उग्र बन्दै गएको छ। जनजाति र गैर जनजाति समुदाय बीचको हिंसाका कारण पछिल्ला केही दिनदेखि मणिपुर अशान्त रहेको बीबीसी हिन्दीले जनाएको छ। प्रदेश सरकारले हिंसा नियन्त्रण गर्न नसकेपछि केन्द्रीय सरकारले विभिन्न सुरक्षा बल पठाएको छ। सरकारले मणिपुरमा 5 दिनका लागि इन्टरनेट बन्द गरेको छ भने आज शुक्रबार र भोलि शनिबार मणिपुर आउजाउ गर्ने सबै रेल सेवा पनि रोकिएका छन्। अवस्था सुधार नभएमा रेल सेवा थप रद्द हुने चेतावनी दिएको छ। भारतीय सेनाका जनसम्पर्क अधिकारी लेफ्टिनेन्ट कर्नल महेन्द्र रावतले मणिपुरको प्रभावित क्षेत्रमा कर्फ्यू लगाएको र प्रशासनले देख्न साथ गोली हान्न सेनालाई अधिकार दिएको बताउनु भएको छ। स्थिति नियन्त्रण गर्न सेना र ऱ्यापिड एक्सन फोर्सका 55 वटा टुकडी मणिपुर पठाइएको छ। सडकहरूमा सेनाले मार्च पास गरिरहेका छन्।
भारतीय वायुसेनाका विमानले निगरानी गर्ने र हिंसामा फँसेकाहरूको उद्धारको काम गरिरहेको छ। गएको अप्रिल 19मा मणिपुर उच्च न्यायालयले राज्य सरकारलाई मेइतेई समुदायलाई 4 हप्ताभित्र अनुसूचित जनजाति एसटी कोटीमा समावेश गर्ने अनुरोधमाथि विचार गर्न आदेश दिएको थियो। त्यही आदेशको विरोधमा अल ट्राइबल स्टुडेन्ट्स युनियन मणिपुरले चुराचान्दपुरको तारबंग इलाकामा बुधबार आदिवासी एकता मार्च र्याली निकालेको थियो। हजारौं मानिस सहभागी र्यालीकै क्रममा हिंसा भड्किएको भारतीय सञ्चार माध्यमले जनाएको छ। युद्धविरामको पछिल्लो प्रयासको व्यवस्था गर्दै सुडानको राजधानी खार्तुममा बिहिबार लगातार 20औं दिन पनि गोली हानाहान र विस्फोट भएको छ। संयुक्त राष्ट्र संघले द्वन्द्व लम्बिँदै जाँदा 8,60,000 शरणार्थी पलायन हुने चेतावनी दिएको छ। पछिल्लो युद्धविरामको समय अवधि बुधबार मध्यरातमा सकिएपछि सेनाले 7 दिने नयाँ युद्धविरामको पालना गर्न तयार रहेको बताएको थियो। तर अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेज RSF बाट यस सम्बन्धमा कुनै प्रतिक्रिया आइसकेको छैन। खार्तुममा प्रत्यक्षदर्शीहरूले 50 लाख जनसङ्ख्या भएको शहरमा बिहान सबेरे सडकमा ठूलो विस्फोट र गोली हानाहान भएको र दिनको समयमा झडप भएको बताएका छन्। परराष्ट्र मन्त्रालयले RSF ले खार्तुम स्थित भारतीय दूतावासमा आक्रमण गरेको आरोप लगाएको छ। तर यसलाई कूटनीतिक नियोगले तत्काल पुष्टि गरेको छैन। गत अप्रिल 15मा सुडानका नेता अब्देल फताह अल बुरहान र RSF का प्रमुख मोहम्मद हमदान डग्लो बीच भीषण युद्ध सुरु भएको थियो। सशस्त्र द्वन्द्व स्थान तथा घटना तथ्याङ्क परियोजनाका अनुसार यस लडाईँमा करिब 700 जनाको मृत्यु भएको छ भने अधिकांश मृत्युका घटना खार्तुम र डार्फरमा भएका छन्। संयुक्त राष्ट्र संघीय शरणार्थी निकायले उत्तर अफ्रिकी मुलुकबाट 8,60,000 मानिसलाई स्वदेश फर्काउने तयारी गरिरहेको र अक्टोबरसम्ममा उनीहरूलाई सहयोग गर्न 44 करोड 50 लाख अमेरिकी डलर आवश्यक पर्ने बताएको छ। UNHCR का सहायक अपरेसन प्रमुख राउफ माजोले भने, बढ्दो आवश्यकतालाई सम्बोधन गर्न हामीलाई तत्काल समयमै नयाँ कोषको आवश्यकता छ। आवश्यकताहरू विशाल छन् र चुनौतीहरू असंख्य छन्। यदि यो सङ्कट जारी रह्यो भने यस क्षेत्रमा शान्ति र स्थिरता खतरामा पर्न सक्छ। सुडानमा युद्ध सुरु भए यता स्वदेशी तथा विदेशी गरी 1,15,000 भन्दा बढी मानिस सुडानबाट बाहिरिएका छन्। पाकिस्तानमा विद्यालयमा गोली चल्दा 7 शिक्षकको मृत्यु भएको छ। उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको कुर्रम जिल्लाको एक विद्यालयमा आज अज्ञात बन्दुकधारीहरूले गोली हानी कम्तीमा 7 शिक्षकको हत्या गरेको प्रहरीले जनाएको छ। स्थानीय प्रहरीका अनुसार अज्ञात हतियारधारीले सरकारी हाई स्कुल तरीमंगलमा प्रवेश गरी 7 जना शिक्षकको हत्या गरेका हुन्। विद्यालयको स्टाफ रुममा शिक्षकहरू उपस्थित हुँदा अपहरणकारीले उनीहरूमाथि गोली प्रहार गरेको समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। गोलीबारीपछि आक्रमणकारी घटनास्थलबाट भाग्न सफल भएका थिए। आक्रमणको जिम्मेवारी हालसम्म कुनै समूह व्यक्तिले लिएको छैन। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जावलाखेल युथ क्लबलाई पछाडको खुमलटार एफसीले हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातो बाटोमा भएको खेलमा खुमलटारले जावलाखेललाई 4-2 गोलले हराएको छ। खुमलटारका लागि स्टेफेन समीरले ह्याट्रिक गरे भने मोसुके ओलामाउले एक गोल गरे। खुमलटारकै रोहित सुब्बाले एक आत्मघाती गोल गरे भने जावलाखेलका विपिन कँडेलले एक गोल फर्काए। आजको जितसँगै खुमलटार 17 अङ्कसहित तालिकाको 11औं स्थानमा पुगेको छ। 24 अङ्क रहेको जावलाखेल शीर्ष स्थानमा कायमै छ। लिगमा अहिले हिमालयन शेर्पा र नेपाल पुलिस क्लबबीच खेल भइरहेको छ। हिमालयन शेर्पा 17 अङ्कसहित 10औं स्थानमा र पुलिस 15 अङ्कसहित 12औं स्थानमा छ। हस्त, अहिलेलाई टाइम्स समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।